हेलो, गुड मर्निङ सम्पूर्णमा प्रेमी जय मसीह तपाईँहरूलाई सबै हाम्रा युट्युब फ्रेन्ड्स, फेसबुक फलोवरहरूलाई। अनि सो आज चाहिँ गुड फ्राइडेको सेवा हुन गइरहेको छ। माथि डिसी कोर्टदेखि हुँदै हुँदै मेट्रो बेरका हाउस भवनसम्म आजको प्रचार सुसमाचार हुनेछ। प्रभु यीशुको मृत्युको प्रचार। अनि सो सबैजनालाई भिडियोद्वारा तपाईँहरूले पनि है सुन्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। अब साथीहरू माथि छ, हाम्रो प्रकाश दाजु पनि जाने रहेछ, पुष्प साथीलाई पनि लानुपर्छ, जान्छु भन्दैछ। अब गाडी लिएर आउँदैछ हो। फाइनली तपाईँको अहिले चाहिँ 10 बज्नु 20 मिनट हो। खाजासाजा खाएर हिँडेको। सो भरे भेटौँ होला सबैजनालाई, फेरि पनि हेर्दै गर्नु होला।
त्यसलाई सभामा सुन्नुभयो, कोही धर्मी छैन, एउटै पनि धर्मी छैन। सबै किन हामी धर्मी छैनौँ? 3:23 पढ्नुहोस् त, 3:23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गए।
6:23 पढ्नुहोस् त।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
के हो, पापदेखि हामी भाग्नु सक्दैनौँ। यहाँ भन्दैछ, for the wages of sin is death. पापको ज्याला मृत्यु हो। जब हामी पाप गर्छौँ, तब हामी त्यहाँनिर त्यसको दण्ड।
Yes.
तपाईँलाई मौका छोपिबस्छ। तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पापले तपाईँलाई पापको त्यो दलदलभित्र तपाईँको खुट्टालाई भाँचेर लान्छ। यस कारण त्यो पापको दलदलबाट तपाईँलाई निकाल्नको निम्ति प्रभु येशू मसीह क्रुसमा जानुभएको। प्रभु येशू मसीहले आफ्नो रगत भोलिभन्दा पर्सि, टिल your death, मृत्युको मुखसम्म तपाईँले कहिले पनि संसारमा तपाईँले शान्ति पाउनु हुँदैन। तर शान्ति जो प्रभु येशू मसीहले यूहन्ना 14:27 अनुसार गर्नु, शान्तिको खोजमा तपाईँ शान्ति चाहेको छ भने आज तपाईँको डोर पोस्टमा, तपाईँको दैलोमा शान्तिको दाता, the King of Peace, शान्तिको राजकुमार, तपाईँलाई त्यो शान्ति दिनको निम्ति प्रभु येशू मसीह आउनुभएको छ। फर्स्ट एन्ड फरमोस्ट कुरो, यदि तपाईँलाई शान्ति
के किनेको त हौ?
अस्ति। कति रुपियाँ?
ओ, र्‍याली हुँदैछ।
सानोमा चाहिँ अब ज्वाइँ परिहाल्यो।
मजाले खिचिदिउँ है मेरो चाहिँ।
तपाईँको त निक्लिन्छ नि, सबैको निक्लिन्छ।
सिङतामको सेवा भन्दा अगाडि एकदमै टोक्छ प्रार्थनाको लागि। एकदम। आमा, आज गुड फ्राइडेमा स्यामुएललाई भेट्नु पाएँ।
हाम्रो बडाहरू आउनु हुँदैछ यता सर्टकट।
हामी यसलाई लिन्छौँ, तर वास्तवमा प्रभु येशू मसीह उहाँले आफै आफूलाई क्रुसमा, हेर्नुहोस्, अनि उहाँको कस्तो प्रकारको अवस्था थियो। र यो बाइबलमा यसरी बताएको हामी देख्छौँ र सानो प्रार्थना गर्छौँ, प्रभुलाई सहायता माग्छौँ। र हाम्रो विश्वासयोग्य प्रभु बताउनको लागि, अनि तपाईँको मृत्युद्वारा हामीले मुक्तिको, शान्तिको प्रभु पाएको धन्यवाद। पिता परमेश्वर, यही कुराहरू साझा गर्नको लागि, बाँड्नको लागि, बताउनको लागि प्रभु आज हामी यहाँ भेला भएका छौँ। प्रभु, तपाईँले अब सहायता गर्नुहोस्। यो पढिगएको हिस्सामा आशिष राख्नुहोस्। हाम्रो यो गाउँमा बसेका वरिपरि माथि तल जतिजना हुनुहुन्छ, त प्रभु येशू मसीह त्यस क्रुसमा आज यद्यपि बाइबलमा शुक्रबारै हो भनेर यो दिन तोकिएको छैन, तर हेर्नुहोस्, यस पृथ्वीमा सृष्टिकर्ता परमेश्वर मान्छेको रूप धारण गरिकन उहाँ यस पृथ्वी तलमा आउनुभएको थियो। अनि यस पृथ्वी तलमा आउनु चाहिँ उहाँ कुनै मान आदर इज्जत कमाउनको लागि होइन, धन सम्पत्ति कमाउनको लागि होइन, तर प्रभु येशू मसीह यस संसारमा आउनुभएको आज तपाईँ अनि मेरो निम्ति आज आफ्नो प्राण क्रुसमा बलिदान गर्नको लागि यो मकसद लिएर, यो एउटा उद्देश्य यस संसारमा आउनुभएको थियो। हेर्नुहोस्, यसकारण बाइबलमा हामी देख्छौँ, बाइबलमा पुरानो नियममा हामी देख्छौँ है, कसैले त्यहाँनिर एउटा छोराको कुरा गरेको छ। त्यो छोरा, जुन छोराले चाहिँ आमा बाउको आज्ञालाई पालन गर्दैन, त्यो छोरालाई चाहिँ तिमीहरूले ल्याएर के गर्नु? त्यसलाई
ताडना दिएपछि पनि त्यसले
ताडना दिएपछि पनि त्यसले तिमीहरूको कुरा मान्दैन भने
तिमीहरूको कुरा मान्दैनन् त्यसका बाबु र
त्यसका बाबु र मूल ढोकामा ल्याउन्।
ल्याउन्।
हेर्नुहोस्, त्यो एउटा
अनि तिमीले त्यसलाई रुखमा झुन्ड्याउनु।
अनि तिमीले त्यसलाई रुखमा झुन्ड्याउनु।
त्यसको लास रुखमा रातभरि रहोस्।
त्यसको लास त्यसको लास रुखमा रातभरि रहोस्।
तर तिमीले कुनै रीतिले पनि त्यसलाई त्यही दिन गाड्नु।
तर तिमीले कुनै रीतिले पनि त्यही दिन गाड्नु। अनि लेखेको छ, किनभने जो झुन्डाइन्छ,
किनकि जो झुन्डाइन्छ, त्यो परमेश्वरबाट श्रापित छ।
त्यो परमेश्वरबाट श्रापित हुन्छ भनिकन यहाँनिर एउटा आज्ञा पालन नगर्ने छोरालाई चाहिँ क्रुसमा झुन्डाएर मार्नु। अनि अर्को कुरो, यदि त्यो मान्छेले मृत्युदण्ड पाउने।
ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति
ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूको लागि। हेर्नुहोस् त, कस्तो राम्रो कुरा। बुझ्नुभयो? यसकारण प्रभु येशू मसीह धर्मी हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, उहाँमा कुनै दोष थिएन। र यो नै उहाँको क्वालिटी थियो।
तपाईँ मलाई उकास्नको लागि। हेर्नुहोस् त, बुझ्नुभयो? किनभने परमेश्वरको वचन अनुसार बाइबलमा लेखेको छ, हामी सब मानिस जातिहरू जन्मिँदै पापमा जन्मिन्छौँ।
त भनेर भन्नुहुन्छ र कति राम्रो छ, कति असल छ भनेर। अनि कतिले आफैलाई म त राम्रै छु नि, म त यतिको त असलै छु नि जस्तो लाग्छ। तर बाइबलले यो तितो सत्य तपाईँले मलाई बताउँदछ। एकैजना मात्रै गुड हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँ चाहिँ बाइबलका परमेश्वर हुनुहुन्छ, अर्थात् प्रभु येशू मसीह हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ रोमी 3 अध्यायको तपाईँले कृपया 10 पददेखि उता पढ्दाखेरि थाहा पाउँछौँ। बाइबलले यो कुरा गर्नुहुन्छ, As it is written, there is none righteous, no, not one. There is none that understandeth. There is none that seeketh after God. They are all gone out of the way. They are together become unprofitable. There is none that doeth good. No, not one.
जस्तो लेखिएको छ, धर्मी कोही छैन,
जस्तो लेखिएको छ बाइबलले, सारा आकाश र पृथ्वीको सृष्टि गर्नुहुने परमेश्वर, सबै कुरा यो बाइबलको सामु जो सत्यताको शास्त्र हो, यो शास्त्र पवित्र शास्त्र बाइबलले बताउँदैछ, सबैजना के छन्?
एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
एउटै पनि धर्मी छैन, बुझ्ने कोही छैन। परमेश्वरलाई जो गुड गड हुनुहुन्छ, एकमात्र गुड हुनुहुन्छ, उहाँलाई खोज्ने कोही छैन।
तिनीहरू सबै बाटोदेखि भड्किएका छन्,
ती सबैजना चाहिँ परमेश्वर एकमात्र असल परमेश्वरकोमा जाने बाटोदेखि भड्केर अरू जग्गा भड्किसकेका छन्।
तिनीहरू एकैसाथ बेकम्मा भएका छन्,
पालै पिलो होइन, अलिअलि होइन, सबजना एकसाथ बेकममा काम नलाग्ने भएका छन्।
असल गर्ने कोही छैन, एउटै पनि छैन।
असल गर्ने कोही छैन, एउटै पनि छैन। परमेश्वरको वचनले बताउँदैछ गुड कोही पनि छैन, गुड काम गर्ने कोही पनि छैन। किन तपाईँले मैले गरेको काम गुड छैन? बाइबलले यो कुरा बताउँदै जाँदछ। अब तपाईँले फेरि पनि अगाडि प्रभु येशू मसीहले त्यो जवान व्यक्तिलाई के उत्तर दिनुहुन्छ?
तर तिमी जीवनमा बस्न चाहन्छौ भने
यदि तिमी जीवन पाउनु चाहन्छौ या जीवनमा पस्नु चाहन्छौ भने परमेश्वरको आज्ञाहरूलाई पालन गर।
आज्ञाहरू पालन गर। त्यसले उहाँलाई भन्यो, कुन चाहिँ?
अनि त्यसले उहाँलाई भन्यो, कुन चाहिँ आज्ञा पालन गर्नु प्रभु, असल गुरुज्यू भन्दैछ।
येशूले भन्नुभयो, तिमी हत्या नगर, तिमीले व्यभिचार नगर, तिमीले चोरी नगर, तिमीले झुटो गवाही नदेऊ, आफ्नो बाबा र आमालाई आदर गर,
येशूले भन्नुभयो, हत्या नगर, व्यभिचार नगर, चोरी नगर, झुटो गवाही नदेऊ, आफ्नो बाबा र आमालाई आदर गर,
अनि तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर।
त्यस जवान मानिसले उहाँलाई भन्यो,
त्यो जवान मानिसले प्रभु येशूलाई भन्यो,
मेरो बालककालदेखि नै यी सबै मैले पालन गरेको छु,
मेरो बालककालदेखि नै यो सबै मैले पालन गरेको छु, ममा अझै के घटी छ?
ममा अझै के घटी छ? येशूले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ र जे तिमीसँग छन् बेच र गरिबहरूलाई देऊ र तिमीले स्वर्गीयमा धन पाउनेछौ।
येशूले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ, जे तिमीसँग छ बेच, गरिबहरूलाई देऊ, स्वर्गमा धन कमाउनेछौ, जा अनि आऊ मेरो पछि लाग।
अनि जाऊ, आऊ, मेरो पछि लाग।
22 पद।
तर यो कुरा सुनेर यो जवान मानिस दुखित भएर गयो,
यो कुरा सुनेर यो जवान मान्छे दुखित भएर गयो।
किनकि त्यससँग धेरै धन सम्पत्ति थिए।
धेरै धन सम्पत्ति। यो जवान व्यक्ति कस्तो व्यक्ति रहेछ? ऊ धनी पनि रहेछ, ऊ एउटा शासक, एउटा इज्जत ओहदा अधिकार भएको मान्छे पनि रहेछ। अनि उसले के गरेको छ? सबै राम्रो राम्रो कामहरू, गुड कमान्डमेन्ट्स अफ गडहरू, परमेश्वरको आज्ञाहरू सबै पालन गरेको रहेछ। के के पालन गरेको छ? उसले हत्या पनि गरेको छैन रहेछ, उसले व्यभिचार पनि गरेको छैन, उसले चोरी पनि गरेको छैन, कसैको बारेमा झुटो कुरा पनि गरेको छैन, बाउ र आमालाई कस्तो आदर गर्दो रहेछ, अनि आफ्नो छरछिमेकीलाई आफैलाई जस्तो माया गर्दो रहेछ। सबै प्रकारले बाहिर हेर्दा त राम्रो छ। उसले आफैलाई राम्रो लागेर चाहिँ परमेश्वरलाई पनि हे गुड गड भनेर, असल गुरुज्यू, गुड मास्टर भनेर प्रभु येशू मसीहलाई भन्नुहुँदैछ। तर यो सबै प्रकारको बाहिरी प्रकारले राम्रो जीवन बिताएर पनि, राम्रो कर्म गरेर पनि, बाहिरी प्रकारले राम्रो आचार व्यवहार बोकेर हिँडेर पनि यो व्यक्ति अनन्त जीवन रहित छ। मृत्यु पछाडि यो संसारलाई छोडेर गइसकेपछि म कहाँ जाने? त्यो कुराको रित्तोपनाले, त्यो प्रश्नले उसलाई सताइरहेको थियो। जुन प्रश्नको उत्तर उसको जवानी जीवनले दिनु सकेन, जुन प्रश्नको उत्तर उसको धन सम्पत्तिले दिनु सकेन, जुन प्रश्नको उत्तर उसको मान सम्मानले दिनु सकेन, जुन प्रश्नको उत्तर उसको असल बिताइरहेको जीवनले पनि दिनु सकेन। अनि प्रभु येशू मसीहले भन्नुभयो, तिमी म कहाँ आऊ, मलाई पछ्याऊ। जुन कुरा तिमी के छ आफूले बोकेर बसेको छौ, जुन कुराले गर्दा म राम्रो छु भनिरहेको छौ, यो सब कुरा छोडिदेऊ। तिम्रो धन सम्पत्तिहरू छ, गरिबहरूलाई बाँडिदेऊ। तिमी संसारको निम्ति धनी होइन, तर स्वर्गमा धन थुपार्ने काम गर। संसारमा त जति नै धन थुपारे पनि कुन समय तपाईँ मेरो माथिबाट बम पड्किन्छ तपाईँ मलाई थाहै छैन। परमेश्वरको वचन, पवित्र शास्त्र बाइबलका परमेश्वर असल परमेश्वर हुनुहुन्छ। अनि यो पृथ्वी चाहिँ पापले गर्दा खराब भएको छ। अनि यो पृथ्वीमा बस्ने हरेक मान्छे जाति
प्रेमको प्रति कलवरी क्रुसमा, प्रेमको प्रति कलवरी क्रुसमा, प्रेमी ईश्वरको पुत्र येशू बलि भए, हामीलाई पापको क्षमा पवित्र रगत बहाए, दिन हामीलाई पापको क्षमा पवित्र रगत बहाए।
आज गुड फ्राइडेको नानीहरूको यस प्रदर्शनीबाट परमेश्वरले तपाईँहरूलाई भनिरहनु भएको छ, हे मेरो छोराछोरी हो, म प्रभु येशू ख्रीष्ट कहाँ आऊ, तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। तिमीहरूका पापको ऋण म प्रभु येशू ख्रीष्टले मेरै रगतद्वारा तिरेको छु। यसै कारण आउनुहोस् प्रियहरू हो र प्रभु येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहोस्। तपाईँको पापको ऋण उहाँको रगतद्वारा तिरिनेछ र तपाईँ पापको दण्डबाट सधैँभरिका निम्ति उन्मुक्त हुनेछ। धन्यवाद।
एक दिन तिमीलाई मृत्यु लिन आउनेछ। छोडी सारा बन्धन तोडी पायो तिमीले सम्पत्ति धन, पायो तिमीले आदर मान, यी सब त केवल व्यर्थै हुन् क्षणिक पापमा जन्मी श्राप कमाई जानेछौ। यस कारण कहाँ जाँदैछौ है प्रिय हो, पापको भारी बोकेर। बाटो सत्य जीवन येशू नै हुन्, स्वर्गको निश्चयता ख्रीष्टमा नै।
गए ल आइफोन। जय मसीह, जय मसीह।
आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है। आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले दिएको यो जीवन अचम्मरी होइन। तिमीले जिएको यो संसार छोडी सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। हाँसै खेल्दै बाँच्छौँ यहाँ, अंश जीवन लिएर। बदलो जीवनमा कहाँ जाने, मृत्युपछि
हात पाउमा काँटी, शिरमा काँडाको मुकुट पहिरी। हात पाउमा काँटी, शिरमा काँडाको मुकुट पहिरी।
त्यो ठिकै छ, त्यसले तपाईँलाई सीमित संसारमा रहन्जेलसम्म तपाईँलाई त्यसले फाइदा दिन्छ होला। तर यो गुड फ्राइडेमा जुन प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको छ, उहाँको विषयमा तपाईँले राम्रोसँग याद गर्नु भएन भने, थाहा गर्नु भएन भने तपाईँलाई धेरै ठुलो हानि हुनेवाला छ, मृत्यु पछाडि हानि हुनेवाला छ। त्यही कारणले गर्दा उहाँले पनि चाहना गर्नुहुन्छ। उहाँको मृत्युमा अचम्मको घटना घट्यो। तपाईँले पढिदिनुहोस् मत्ती 27को तपाईँले 51 पदलाई पढिदिनुहोस्। मत्ती 27को एक दुईवटा कुरा हामी हेर्छौँ उहाँको मृत्युको बारेमा र सक्छौँ हामी। मत्ती 27को भाइले पढिदिनुहोस्। मत्ती 27को तपाईँले 45 पद पढिदिनुहोस्, छिटो पढिदिनुहोस् भाइ।
अब 12 बजीदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो।
अब 12 बजीदेखि 3 बजीसम्म हेर्नुहोस् है, यहाँ भन्दैछ यो व्यक्ति जो क्रुसमा चढेको छ, प्रकृतिले पनि भन्दैछ अँध्यारो भयो, तिमीहरूले उसलाई जान्नुपर्छ उहाँ को हुनुहुन्छ भनेर। अर्को पद पढिदिनुहोस् भाइ, तपाईँले 51 पद पढिदिनुहोस्। 51 पदमा भुइँचालो पनि गएको छ, भुइँले पनि झकझकाउँदैछ, तिमीहरूले बुझ्नुपर्छ त्यो क्रुसमा चढ्ने चाहिँ को हुनुहुन्छ, क्रुसमा मर्नु हुने चाहिँ को हुनुहुन्छ। पढिदिनुहोस्।
अनि हेर, मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो।
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि दुई भाग भएर च्यातियो, पृथ्वी हल्लियो, चट्टानहरू, सुन्नुहोस्, पृथ्वी पनि हल्लियो, चट्टानहरू।
अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे।
कसैको मृत्युमा यस्तो भएको छैन।